होला भनेको त आइपुगेकै रहेन रहेछ अझै। हे भगवान्। जय नेपाल, जय श्रमदाता। कसैले भन्नु न, जय नेपाल, जय श्रमदाता।
जय श्रम सेना, जय श्रम सेना,
जय श्रम सेना, जय धरानवासी,
जय।
जय जय, सबको जय होस्। कुबलो चिताउनेको पनि जय नै होस्।
आज कसैले चोटपटक नलागोस्, राम्ररी होस्।
आज शनिबार, विशेष गरेर धरानको लागि चाहिँ शनिबार भनेर चाहिँ श्रमबारलाई चिनिन्छ। शनिबारलाई श्रमबारको रूपमा चिनिन्छ। तसर्थ श्रम गर्नको लागि यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताहरू आउनुभएको छ, धरानवासीहरू आउनुभएको छ र यता बुवाहरू आउनुभएको छ, अङ्कलहरू आउनुभएको छ र सोच्न नसकिने एकदम वृद्ध वृद्ध बुवा आमाहरू आउनुभएको छ। यता आमालाई नै हेर्नुहोस् होइन।
यहाँ चाहिँ एक टुक्रा मात्रै हो, धेरै गइसक्नु भएको छ अगाडि होइन।
हजुर हजुर, यहाँ चाहिँ एउटा सानो यो अंश मात्रै हो, अगाडिपट्टि त धेरै जना नै गइसक्नु भएको छ। किनभने अब लाइन वाइज हिँड्दै आउँदाखेरि साना साना हाम्रो स्टुडेन्टहरू पनि छन् है, स्टुडेन्टहरू। र सम्पूर्णले चाहिँ अब विशेष गरेर धरानमा हाम्रो मेयर हर्क साम्पाङ सरलाई जसले गाली गलौज गरेर फेसबुक युट्युबतिर कमेन्ट गर्नुहुन्छ, उहाँहरूले चाहिँ सम्पूर्ण हामी श्रमदाताहरू साना साना स्कुलमा पढ्नुहुने भाइ बहिनीहरूलाई चाहिँ गाली गरेको है। तपाईँहरूले चाहिँ श्रमलाई गाली गरेको हो। जसले श्रमलाई गाली गर्नुहुन्छ तपाईँहरू नै वास्तवमा देशको देशद्रोही भन्दाखेरि केही फरक पर्दैन। सही हो, सही हो। के छ भाउजू?
एकदम ठिक।
ठिक हो नि होइन?
यस्तो मान्छे जहिले।